हेलो एभ्रिवान, आज चाहिँ म काकरा, गाजर, प्याज अनि आलुको अचार बन्न गइरहेको छु। अब यसमा चाहिँ चाहिने सामानहरू भनेको मटर, यो चाहिँ भिजाएर राखेको मटर हो, काँचो मटर। अनि त्यसपछि अझै हामीलाई चाहिन्छ अदुवा लसुन अनि खोर्सानीको पेस्ट। अनि त्यसपछि अरू सामग्री भनेको खोर्सानी चिरेको। अनि यसमा चाहिँ हामीले धेरै बेरसम्म राख्नलाई हिङ पनि हाल्नुपर्छ। अनि सबसे भन्दा इम्पोर्टेन्ट यो हो आलस। अनि यो चाहिँ मैले भुटेर पिसेर राखेको आलस हो। अनि अरू पनि सामग्री चाहिनेहरू स्वादअनुसार खोर्सानी, नुनहरू ठिक पारेको छु मैले। अब चाहिँ म चुट्कीमा बनाउँछु यो अचार। अनि त्यसपछि हामीले चाहिँ अर्को साइडमा तेल फुराएर राखेको, यसमा अलिकति मेथी हालेर म तेल तताउँदैछु। यो चाहिँ तोरीको तेल हो। तोरीको तेलले चाहिँ मिठो झान्दाखेरि मिठो हुन्छ यो अचार। अनि त्यसपछि म बनाउँदैछु। अब सबै सामानहरूलाई एउटा बाउलमा हाल्ने, सुरुमा काकरा हाल्ने, त्यसपछि गाजर अनि प्याज। यो चाहिँ मैले सबै कुरा काटेर रेडी बनाइराखेको थिएँ। अनि त्यसरी बाउलमा हाल्ने। बाउलमा हालिसकेपछि अब हामीले अर्को साइडमा तेल रेडी हुँदैछ, त्यो तेलमा अब हामीले त्यसलाई रेडी गर्ने, एकदम धेरै गरम गर्ने तेललाई तताउने। तेलमा चाहिँ जब मेथी कालो भइसक्छ अनि त्यसपछि एकछिन तातो हुन दिने। अनि जब मेथी फुलिसक्छ अनि हामीले त्यसमा त्यति फुलाएर यो उसमा हाल्नुपर्छ। अनि त्यही भएर मैले चाहिँ स्वादअनुसार नुन हालेँ उता तेल तातिँदै गर्दाखेरि। अनि त्यसपछि अलिकति बेसार पनि हालेँ, काँचो बेसार यता पनि हालेँ। अनि त्यसपछि त्यो तेलमा पनि फुराउनेमा पनि अलिकति बेसार हालेँ मैले टेस्टको लागि। अनि स्वादअनुसार हल्का रेड चिल्ली। अनि त्यसपछि अब यसलाई म यो मेथी कालो भइसक्यो, फुलिसक्यो, त्यही भएर अब यसमा मटर हाल्ने, अघि भिजाएर राखेको काँचो मटर, जुन चाहिँ नेपाली दोकान या कुनै पनि इन्डियन सपमा पाइन्छ। अनि त्यसपछि मैले एकदम तेल तातेर मेथी कालो भइसकेपछि अब मैले त्यसमा मटर हाल्छु। अब मैले मटर हाल्छु। अनि त्यसपछि मटर सुरुमा मैले खोर्सानी हालेँ, सरी मैले त्यो चाहिँ भन्न बिर्सेँ। अनि खोर्सानी पछि मैले मटर हालेँ। त्यसपछि मैले अब एकछिन यसलाई सोटे गर्छु, यसलाई हल्का चलाउँछु। अब मैले यसलाई चलाउँछु, चलाएँ होइन। अनि मटरहरू चाहिँ टुरुङ उफ्रिँदै थियो। अनि त्यसपछि यसलाई हल्का मात्रै पाक्न दिने, धेरै पातलो पनि बनाउनु हुँदैन, हल्का मात्रै पकाउनु पर्छ मटरलाई। अनि यसमा चाहिँ यति पाक्दै गर्दाखेरि हल्का हिङ, धेरै होइन, जस्ट पिन्च अफ हिङ हाल्ने, किनकि अब यो चाहिँ एक दिन मात्रै खाइँदैन नि त, हामी 2-3 दिनको लागि राख्छौँ। अनि हिङले चाहिँ छिटो बिग्रिँदैन, त्यही भएर म हिङ हाल्छु। काँचो हिङ नहाल्दा नि हुन्छ यदि तपाईँहरूलाई हाल्न मन छैन भने। अनि त्यसपछि मैले अदुवा लसुनको पेस्ट हल्का हालेँ। अनि यो भनेको आलस हो, आलस हालेँ होइन। त्यसपछि आलस हालेँ, आलस हालेर हल्का यसलाई म चलाउँदैछु। हल्का खोर्सानी थपिदिएँ मैले पिरोको लागि। अनि त्यसपछि मैले सायद हात धुनु गयो होला, हात धुनु गएँ। अनि त्यसपछि अनि अब म त्यसलाई मटर जुन हामीले फुलाएर हल्का आगोमा हल्का हिटमा फुलाएको मजाले तारेको भनौँ न, हल्का फ्राई गरेको मटर हाल्ने। अब यो रेडी भयो होइन।
अनि यसमै नै अदुवा लसुनको पेस्ट हाल्न पर्थ्यो, मैले चाहिँ बिर्सेर लास्टमा यत्तिकै हालेँ। तर हामीले चाहिँ जब यो चलाउँदै गर्दाखेरि नै अदुवा लसुनको पेस्ट हालेर फ्राई गर्नुपर्छ ताकि टेस्ट राम्रो होस् भनेर। मैले चाहिँ अदुवा लसुन यहाँ साइडमा राखेको अदुवा लसुनको पेस्टै हाल्न बिर्सेँ, तर मैले पछि पनि हालेँ। हुन त काँचो हाल्दा नि केही हुँदैन। अनि जुन ताई छ त्यसमा चाहिँ हल्का पानी हालेर त्यसमै हाल्नुपर्छ, किनकि यसले गर्दाखेरि चाहिँ राम्रो टेक्स्चर आउँछ, स्मुथ। अनि त्यसपछि यसलाई जस्ट मोल्ने एकदमै इजी छ, जस्ट भनौँ न विदिन 5 मिनट्स यो काट्न मात्रै ज्याउ हो, नत्र भने विदिन 5 मिनट्समा रेडी हुन्छ यो अचार। अनि खाँदा नि कस्तो मिठो हुन्छ। मैले अघि भनिहालेँ, मैले चाहिँ अदुवा लसुनको पेस्ट हाल्न बिर्सेको थिएँ, तर मैले काँचो नै हालिदिएँ। काँचो हाल्दा नि केही हुँदैन। अनि त्यसपछि यसलाई हल्का मोलेपछि त यो त के भन्नु र, यति मिठो भएको थियो नि, यति मिठो भएको थियो, हेर्दै खाम खाम लाग्ने। अनि यसमा तपाईँलाई चाहिने सबै प्रोटिनहरू, डाइटहरू सबै छ। हुन त म वर्कआउट गरिरहेको छु, तर मलाई चाहिँ अब म एक टाइम चाहिँ मजाले नै खान्छु खानाहरू, बेलुका चाहिँ स्किप गरेको छु मैले। अनि त्यही भएर यो चाहिँ यसमा चाहिँ अब कुकुम्बर स्यालेड सबै छ नि त। अनि this is a kind of हुन्छ नि स्यालेड पनि हो। अनि यसमा हामीले लास्टमा सुरुमा हाल्यो भने तितो हुन्छ, त्यही भएर लास्टमा कागती हाल्नुपर्छ। अनि यो एकदम रेडी छ होइन। अनि खास चाहिँ यो एज अ डाइट पनि मलाई भयो होइन। अब हामी नेपालीहरूलाई त अमिलो पिरो मनपर्छ नि त खानालाई। अनि त्यही भएर मैले चाहिँ यो मेरो साथीकोबाट सिकेको हो। मेरो साथी लिना भन्नेकोमा यति मिठो लागेको थियो, यति मिठो लागेको थियो मलाई यो अचार। अनि मलाई सिकाइदेऊ न भनेर मैले सिकेको। म टमाटरको अचार चाहिँ मिठै बनाउँछु, तर यस्तो अचार चाहिँ मैले कहिले बनाएको थिइनँ। लाइफमा फर्स्ट टाइम बनाएको, सेकेन्ड टाइम हो। फर्स्ट टाइम मैले अस्ति उसकै घरमा उसले गाइड गरेर होइन, सबै मैले उयो गरेर बनाएको थिएँ, अनि मिठो भएको थियो। म चाहिँ नेक्स्ट टाइम आफै बनाउँछु भनेर आज चाहिँ मैले घरमा बनाएको। अनि त्यसपछि मैले कागती निचोरेर हालिदिएँ। कागती हालेपछि त अब के रह्यो र, अब त एकदम रेडी भयो यो अचार। यसरी घरमै विदिन 5 मिनट्स तपाईँहरूले चाहिँ अचार बनाएर खान सक्नुहुन्छ। यो चाहिँ एकदम हेल्दी अनि डाइट फुड, यसमा सबै आफूलाई चाहिने भिटामिन मिनरल्सहरू छ होइन। गर्मीको लागि एकदम राम्रो हो। यो बनाएर खानु होला घरमा तपाईँहरू पनि, यसो अल्छी नमानिकन। म पनि धेरै अल्छी छु, तर मैले चाहिँ जाँगर गरेर आज चाहिँ टाइम निकालेर यो अचार बनाएको। तपाईँहरू पनि अल्छी नगरिकन यो अचार बनाएर खानुहोला। यो चाहिँ मेरो सबैलाई रिक्वेस्ट हो, मेरो यो रेसिपी ट्राई गर्नुहोला अनि मलाई फिडब्याक पनि दिनुहोला कस्तो भयो भनेर। सो रेडी छ, हजुर पनि खानुहुने अलिकति for you guys. Alright, see you in the next vlog. Bye bye.